गाइज नमस्ते, welcome back to my YouTube channel. It's me Sangita Gurung. हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ म के भिडियो लिएर आएको छु भनेर हजुरले चाहिँ टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भयो होला। आज चाहिँ मेरो माइत बसेको चाहिँ लगभग 16 दिन जति भइसक्यो। म अहिले चाहिँ यहाँ मर्निङको यस्तै 8-9 बजिसक्यो गाइज। म नास्ता खाएर चाहिँ यहाँ चाहिँ रुममा चाहिँ यहाँ हल्का रेस्ट गर्दै हो। आजको दिन फेरि पानी पनि त्यस्तै परेको छ, 2 दिन भयो पानी लगातार परेको। ठुलो त आएन, त्यो सिमसिम पानीले गर्दाखेरि एकदम झ्याउ भयो, दिनहरू पनि एकदम झ्याउ लाग्दो बोरिङ टाइपको भयो। घर त्यो पानीले गर्दाखेरि मान्छे हिँड्दाखेरि त्यो त्यस्तै फोहोर भयो, घरहरू पनि अगाडि बरन्डाहरू पनि त्यस्तै फोहोर भयो। त्यही माथि फेरि आज पनि फेरि हाम्रो किचनको तल फेरि टाइल हाल्नलाई मान्छेहरू आएको छ, भाइहरू। अनि तिनीहरू चाहिँ के भाइहरू आएको छ, सो त्यही भएर झन् घरमा चाहिँ एकदम बिजी, घरको मान्छे चाहिँ सब बिजी प्लस च्यालाक भयो घरहरू पानीले गर्दाखेरि। अब हेर, म अब भिडियो चाहिँ म हजुरलाई के अरे देखाउँछु सुस्तरी सुस्तरी अरे। हजुरले चाहिँ मेरो भिडियो स्किप नगरी हेर्नु ल गाइज। बाबा यहाँ अब चाहिँ तिहार पहिला गरेको, अहिले चाहिँ अब यहाँ गर्न लाखा भाइ हेरे पवन गुरुङ हेर्नु होला। अब यहाँ चाहिँ किचनमा चाहिँ अब बेसारी हात चुसेको त मेरो छोराले। मेरो छोरा चाहिँ यहाँ त आमा छोरा चाहिँ किचनको सामान ओसार्दैछ, हामी चाहिँ छोरा र म चाहिँ भिडियो बनाउँदै गाइस। तिनवटा भाँडा धुने मान्छे हो यो। फाइनली आजबाट फेरि हाम्रो किचनको भुइँ चाहिँ टाइल हाल्नको लागि चाहिँ सुरु गर्न गइरहेको छ। यहाँ चाहिँ पहिला प्लास्टर गरेको थियो, सो त्यही भएर चाहिँ योलाई फुटाल्न पर्ने छ। झ्याउ मात्रै कति गाह्रो भयो त्यो भाइलाई फुटाल्दा। अब चाहिँ के अरे यो टाइल हाल्न चाहिँ आजको दिनमा चाहिँ नभ्याउनु छ, 2 दिन लाग्ने छ। भोलि चाहिँ यसमा टाइल हाल्छ, त्यसपछि चाहिँ म हजुरलाई किचनको र डाइनिङ टेबलको चाहिँ फाइनल लुक्स चाहिँ म हजुरलाई भिडियोमा देखाउँछु। मेरो भिडियो हेरिदिनु ल। हेर्नु है गाइज, मेरो छोरीलाई चाहिँ मैले आफ्नो आजले पैसा दिएको भोक लाग्यो भनेर खाना, घरको खाना दोकानमा खान्छु भनेर पैसा दिएको, त्यो पैसाले के गर्यो भनेको त मिठाई खायो पहिला। हेर्नु त यहाँ 30 रुपियाँको यहाँ इलेजर लिएर आएको गाडीवाला चक्कावाला इलेजर। यस्तो गर्ने हो?
अनि मेरो छैन।
छैन खो हजुर इलेजर घरमा त यो खाने हो,
खाने हो, यो साबुन हो।
खानेकुरा खान्छ भनेको त होइन। यस्तो इलेजर बोकेर आएको, घरैभरि छ इलेजर, चक्कावाला इलेजर लिएर आएको, यस्तो पनि हुन्छ?
अनि सबैले त चक्कैबाट किनेछ नि।
कसले किने? ए बच्चा बच्चीले पैसा उस गर्न यस्तो यस्तो राख्छ दोकानमा पनि।
उताको बोली खोल्ने नि।
के खोल्ने यस्तो खानेहरू खोल्ने राखा यो
नै खोलिदिनु, खोलिदिनु, खोलिदिनु।
नक्कली
मैले देखाउँछु यो होइन कि हो भनेर।
देखाउँछु। कसरी देखाउँछ?
म मेरो बुकमा लेखाएर ल्याउँछु। ए आउनु सक्छु अब।
छैन, सक्दैन खोल्न, दाँत पनि सकेन खोल्न त आजले खोल्यो भने त यस्तोवाला हो बाबा नाति। हामी आमा छोरी भएर जानु लागेको कहाँ फेरि घरमा फुपू घर। यहाँ आएन, यहाँ हिरोलाई ओ my God, Nisha छोरी यत्रो यत्रो भइसक्यो यी निशाको छोरी। यहाँ त सानो आकाशको छोरी पनि यत्रो भइसक्यो छैन, यो त हिरो धेरै पछि देख्यो। हाम्रो किर्तिपुरको सुन्दर स्लिम केटी। अहिले चाहिँ म यहाँ फुपू घर चाहिँ खाना खान आएको। खाना फाइनल्ली मेरो चाहिँ खाना आइपुग्यो। यो खाना चाहिँ बिरामीले खाने टाइपको छ, किनकि मैले चाहिँ मुख बारेको छु। र यहाँ चाहिँ आमा, निशा र निशाको मम्मी, भदैनी र छोरीहरू भएर आज चाहिँ हामी नानु फुपूको घर चाहिँ खाना खान लागेको गाइज। देख्नुभएको छ भिडियोमा, उहाँ हुनुहुन्छ मनिला गुरुङ र हाम्रो मान्दा फुपूले चाहिँ मलाई घिउ हाल्दैछ गाइज, च्वाइँ पारेर।
लु हेर्नु, दिनहरू पनि के साह्रो भएको, पानी पनि 3 दिन जति भयो लगातार पानी परेको। सिमसिम
यता लिएर कसले आयो त्यहाँ पानीमा फेरि?
खै एकदम ठुलो पानी पऱ्यो भने नि सानो पऱ्यो कि पानी पनि सिमसिम पानी पर्ने, घामै नलाग्ने, जाडो जाडो भइरहेको छ। झ्याउ हेर्नु त, त्यही माथि मैला गाडी पनि आएन, कता गयो त। आज चाहिँ एकादशी, तिहारको लास्ट, तिहारको कति दिनपछि आउँछ कि के अरे एकादशी। सो आज चाहिँ एकादशी हो। हेर्न पानी पनि त्यस्तै परेछ, यस्तो सिमसिम पानी परेछ क्या, धेरै ठुलो पनि परेन, सिमसिम पानीले नै यस्तो हेर्न कस्तो हिलोहरू गराएर बाटो पनि चलचल्ती, घर पनि यस्तो च्यालच्याल्ती गरेर, कपडाहरू पनि सुक्न पाएको छैन गाई, कपडा पनि सुक्न पाएको छैन। देख्नुभयो बच्चाको कपडा पनि त यस्तै, स्कुलको ड्रेस पनि सुकेको छैन। मेरो मम्मीले त यहाँ पङ्खा चलाएर रसी बाँधेर यसरी सुकाए कपडाहरू।
भाइलाई भोक लाग्यो।
यहाँ भोक लाग्यो भने कसलाई, भाइलाई? दिनहरू पनि एकदम बोरिङ छ। ए भगवान्, के गर्ने होला यस्तो अन्त यहाँ पानीले। हेर्न पानी देख्नुभयो नि भिडियोमा, पानी कति सिमसिम पानी परेको, ठुलो पनि एक्काइसचोटि ठुलो पानी आएर बसे नि हुन्थ्यो नि होइन मम्मी? झ्याउला त मात्रै हाम्रोमा पनि के झाडु बढ्यो नि हेर्न, यस्तो झाडु बढाउन मैले फोहोरो गरा, फोहोरो भयो।
कसले खाँदो रहेछ सिगरेट हेर्न, सिगरेट
के अरे मम्मी, खै कसले खायो चुरोट?
सिगरेट त
ओ my God, देख्नुभयो नि भिडियोमा पानीको थप थप। हाम्रोमा पनि यस्तो पानीमा पनि काम गरेर बिचरा सन्चो छैन भन्दै थियो, ज्यान दुखेछ भन्दै थियो। मेरो भित्र चाहिँ छोरो पनि उहाँ उठिसकेछ, भोक लाग्यो भन्दै जान पर्यो।
हातहरू सफा गर्नु।
छु हेलो, किचनमा चाहिँ यस्तो छ च्यालाला। भोलि चाहिँ यहाँ यस्तो टाइल हाल्छ, आज चाहिँ यस्तो गरेर च्याला मेला। मेरो बहिनी चाहिँ यस्तो अवस्थामा यसरी पनि खाना पकाइरहेको छ यहाँ चुल्हामा। के भन्नु, आज चाहिँ यति मात्रै काम बन्यो किचनको, भोलि चाहिँ टाइल हाल्ने, भोलि टाइल हाल्ने। भाँच्ने
उता जा, उता जा।
भाँच्ने गाह्रो छ, भोलि काम भएपछि आनन्द हुन्छ। त्यसपछि पनि परिसक्यो गाइस। भिडियो चाहिँ बनाऊँ भनेको त्यस्तै हुन्छ, पानी पर्छ, पानी परेर भिडियो पनि बनाउन दिन्न मलाई, र आफू पनि त्यसरी हिँड्न पनि सकेको पनि छैन। सो त्यही भएर चाहिँ अब चाहिँ म तातो पानी खान्छु, जाडो जाडो मौसम छ, चट्ट लगाएर तातो पानी खान्छु। बहिनीले चाहिँ तातो पानी बनाइदियो। भिडियो चाहिँ यही नै हो। दिनभरि पानी आएर कपडा सुकेको छैन, बाहिर बरन्डामा मम्मीले उहाँ रसी टाँगेर कपडा सुकाउनुमा, कोही कपडा सुकायो कोहीको सुकेको छैन गाइज। यस्तै छ चिसो मौसम भएपछि, त्यही माथि फेरि पानी परेपछि कपडा सुक्न गाह्रो हुन्छ। चिसो मौसम भयो भने त बिहान दिउँसो त घाम लाग्थ्यो नि त, अहिले त्यही पनि लागेन।
पहिले जाने र
नै खाँदा खाँदा म मोटाइछु। माइत घरमा के अरे एक महिनासम्म के अरे खाना त खाथेँ मजाले, मासु घिउ खाथेँ, तर पनि अलिक कम कम खाथेँ।
के पहिले जान्छ।
यहाँ पनि मैले खाना त कमै खाएको छु, तर पनि किन म यति भए चाहिँ मोटा नसकेको गइसक्यो। अहिले भन्दा सायद म धेरै मोटा छु, हेर्नु भुँडी पनि लगाइसकेको छ, मोटी पनि भइसकेको छु म।
दुध पाक्यो होला।
भाँडाहरू चाहिँ यसरी यहाँ राखेको छ। यो चाहिँ यही नै हो गाइस, कस्तो लाग्छ प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।